योपालिको दशहरामा टिका लगाइयो हाम्रो देवाकोबाट। सो अब जाँदैछु बुबुको घरमा यहाँनिर हो। अन्त यस्तो छ हाम्रो जग्गाहरू चाहिँ यस्तो छ। अहिले मजाको भ्यू भइरहेछ, योभन्दा अगाडि झन् दामी भइरहेको थियो होइन, एकदम रमाइलो भइरहेछ। गाइस तपाईँहरूलाई चाहिँ म भ्यू देखाउँदैछु। योभन्दा जस्ट 10-15 मिनट अगाडि चाहिँ एकदम दामी थियो होइन। अन्त अहिले चाहिँ फेरि फगी भएर चाहिँ हेर्नुहोस् त यस्तो खालको छ भ्यू, एकदम रमाइलो छ। टुरिस्ट एरिया हो यो एरिया, सबै होमस्टेहरू देख्नुहुँदैछ तल तल। यो पनि हाम्रो बुबुको होमस्टे। एन्ड यस्तै छ। अब योपालिको दशहरा पनि मनाइयो। घरमा पाहुना टन्नै थियो होइन, दिनभरि खाना खिलाएर बनाएर चिया पानी खिलाएर अन्त सकेर चाहिँ अहिले बेलुका बेलुकाखेरि चाहिँ यहाँ हाम्रो बुबुकोमा चाहिँ अब टिका लाउन आएको छु। देवाकोमा चाहिँ लगाइसकेँ, अब बुबुकोमा लगाउनु पर्नेछ।
बहिनीलाई पनि चिनाइराख्नु।
बहिनीलाई पनि चिनाउन है सुजन, यहाँ यता चाहिँ बहिनी
हजुर। ए नमस्ते।
ज्वाइँहरू।
ए ज्वाइँ, ए हुन्छ,
ए उलो
ए हुन्छ। ल नयाँ यसरी।
हुन्छ देवा गएको ल। यता चाहिँ भेना होला है, भेना
ए भेना नमस्ते भेना।
हुन्छ हुन्छ, सधैँ आउनु है अर्को पालि पनि।
यस्तो हुन्छ गाइस, दसैँ दिवालीमा चाहिँ सबै आफन्तहरू अब कति चाहिँ मैले चिनेको पनि छुइनँ होइन। अब यसरी दसैँमा भेला भेला भएर चाहिँ चिनाजाना हुन्छ। अघि चाहिँ मैले देवाकोबाट लगाइसकेँ तल घरमा मूल घरमा। अहिले चाहिँ यहाँ अब यहाँ दाजु भाउजू हो सिनियर वाइज हुन्छ टिका लाउने।
आपालाई मात्र जिस्काएको नि, आपाको टाउको हल्का भएर आएको भन्दै जिस्काइदिएको कि।
त्यहाँदेखि भाइ र म रेडी छ यहाँनिर हाम्रो हुँदैछ यहाँ विलास प्रभुकोबाट।
अब आजको चाहिँ अब यो पालिको अन्तिम टिकै होला है हाम्रो चाहिँ अब यो घरमा है।
किन?
अब छैन नि त पाहुनाहरू सकियो यो पालिको पाहुना तिमीहरू लास्ट
ए आजको यो पालिको भनेको? ए ओके ओके,
अन्तिम भनेको त यो सालसम्म मात्रै भयो त।
त्यही त म त अन्तिम भन्नु त छक्कै पऱ्यो नि त हजुर टिका।
अब यो सालको त अन्त अन्तिमै होइन नि त, भोलिदेखि पाहुना आउनु छैन
ए अँ अँ अँ
कुरा घुमायो है।
कान्छा कान्छी छ, ऊ घरको मान्छे चाहिँ आज लास्टमा पर्दैछ। अन्त यता त अब टाढोकै हो, धन्न आइपुगेछ।
टाढोको त के हो यहीँ हो नि, तर बसाइ पो उता हो त।
र पनि त अन्त
ल गाइस योपालिको दसैँ पनि मनाइयो।
ए यता पनि मिछा रहेछ, हामी त लाग्यौँ है मिछा।
ए हुन्छ हुन्छ हुन्छ।
सुजिता ए यता हौ,
बहिनी यता ऊ बोको रहेछ यता पनि।
ल यहाँ हाम्रो कालिम्पोङ फेमस सुजिता राई हाम्रो भाउजू हुनुहुन्छ, मेरो
यता
भाउजू फेमस छ है।
भाउजू फेमस, भाउजूको घरमा टिका लाउन आएको दाजु भाउजूको घरमा।
ए भाउजू लु
तल राममायाको छोरा
पहिला चाहिँ हाम्रो
हामी चाहिँ लागेको
कान्छा
दाजु भाउजू।
है, के हो कसो है, के हुँदैछ हुँदैछ।
ल अब हाम्रो ल औ भाइ।
लगेको चाहिदिएको
जग्गा सानो भएर टर्न वाइज हो।
ए ठिकै छ ल भाइ, उपर राख त।
फेरि अब टिका लाउँदा चाहिँ भुइँमै मजाले बस्नु अरे नि त है,
हजुर हो त टिका त यसरी भुइँमै लाउनुपर्छ नि। अझै यो त सोफा जस्तो भयो, खासमा त त्यो गुन्द्रीमा हुन्छ नि।
अलिक अब मोडर्न हुँदै गएको न है।
मेरो टर्न सक्यो, अब भाइको। मैले सेकेन्ड टाइम भयो, लास्ट इयर त लगाएन नि त हामीले, सेकेन्ड टाइम भयो यहाँनिर।
त्योभन्दा अगाडि साल लगाएको थिएँ है, लास्ट इयर त भयो।
हजुर त्योभन्दा अगाडि साल लगाएको थिएँ, त्यो साल पनि हतारमै थियो नि। अन्त त्यो लाउने बित्तिकै म लास्ट इयर चाहिँ अलिक टाइम थियो, फेरि भएन नि त। मेरो भाइलाई लु राम्रोसँगले गरी खानु फ्युचरमा, चाँडै चाँडै बिहा गर्नु, नानीहरू
चाँडै छिटै गर्नु है,
छिटो रेगुलर
अर्को साल चाहिँ जोडी बाँधेर, अर्को साल चाहिँ जोडी बाँधेर आउनु।
म जस्तै बिजी टाइम हुनु हो। अर्को साल जोडी बाँधेर आउनु।
छिटो रेगुलर हुनु है।
अर्को पालिदेखि त मैले लाउनु पर्ने होला नि केटाहरूलाई अब।
Leaving its mark. The roots stretch deep,
हाम्रो बडा
ए होइन
भोटेमा नि
the earth's gentle sigh, a lullaby sung
ए त्यसले पर्दैन हौ त्यस्तो।
दाजु भनेको दाजु नै हो नि त।
to the open sky.
अलिकति आउनु नि भाउजू, बाहिर पक्का त।
Oh, whispering pines, sing me your tune,
भइसक्यो हुन्छ अर्को पालि चाहिँ बुहारी लिएर आउनु।
उता हाम्रो घरमा त लोसर मार्दाखेरि त यसो गऱ्यो भने त
caught in the rhythm of the
भाउजूले उठायो हो
हाम्रोबाट खुसी लियो चाहिँ।
stars.
ल ल गाइस, तपाईँहरूले मेरो भ्युवर्सहरूले चाहिँ सुजिता राई हेर्नुभयो भने चाहिँ कालिम्पोङको फेमस, एकदम फेमस हुनुहुन्छ। मेरो चप्पल बाहिर छ, म आउँदैछु। हाम्रो भाउजू चाहिँ एकदम फेमस हुनुहुन्छ, डान्सहरू कन्टेन्ट एकदम राम्रो हुन्छ हाम्रो भाउजूको।
त्यताबाट लगाएर जानु।
तपाईँहरूले पनि सुजिता राई सर्च गरेर हेर्न सक्नुहुन्छ।